नमस्कार, राइज एन्ड साइनको यो खण्डमा तपाईलाई स्वागत छ। म विकास थपलिया। कर्णालीका 5 तथा भेरी र राप्तीका 5 गरी 10 जिल्ला समेटिएको 6 नम्बर प्रदेश उत्तरमा चीनको सीमासम्म फैलिएको छ। भौगोलिक दृष्टिले तराई र भारतीय सीमा नछुने मुलुकको एकमात्र यो प्रदेशमा जल, जमिन र जडीबुटीको भण्डार छ भनिन्छ। पर्यटकीय दृष्टिले 6 नम्बर प्रदेशमा प्रचुर सम्भावना छ। स्वर्गकी रानी भनिने मुगुको रारा, सबैभन्दा गहिरो डोल्पाको से फोक्सुन्डो ताल तथा राष्ट्रिय निकुञ्ज, पवित्र धार्मिक स्थलहरू मानसरोवर जाने नाका यसै प्रदेशमा पर्दछ। भौगोलिक विकटता रहेको यस प्रदेशलाई पर्यटन, जलविद्युत, जडीबुटी र सिमेन्ट उद्योगको विकास गरी समृद्ध बनाउन सक्ने आधारहरू पनि छन्। कर्णालीमा जडीबुटी, पर्यटन तथा जलविद्युतदेखि पेट्रोलियम खानीसम्मका सम्भावना छन्, तर यही प्रदेश र खास गरी कर्णाली भेग गरिबी, अशिक्षा, भोकमारी र बेरोजगारीले पिछडिएको छ। निर्वाचनको बेला दलहरूले विकास र समृद्धिका मूल फुटाउने आश्वासन त दिएका छन्, तर उनीहरूको आधारहीन भाषण जनताले पत्याउन सकिरहेका छैनन्। खासमा कर्णाली सहित 6 नम्बर प्रदेशको विकास कसरी सम्भव छ, यही सन्दर्भमा कुरा गर्न आज हामीसँग स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय योजना आयोगका सदस्य चन्द्रकान्त पौडेल। पौडेलज्यू, यहाँलाई स्वागत छ।
नमस्कार,
राजनीतिक परिवर्तनहरू धेरै भए र खास गरी राजनीतिक परिवर्तन र नेताहरूको एउटा प्राथमिकता कर्णाली पनि पर्दछ, तर हामी प्रजातन्त्र भन्यौँ, लोकतन्त्र भन्यौँ, अनेक व्यवस्थाहरू आए, अनेक शासकहरू आए, तर कर्णाली अझै पनि आधारभूत आवश्यकताहरू खानेपानी, स्वास्थ्य, अझै चामलमा उनीहरू अड्किनु परेको अवस्था छ। अहिले जुन राजनीतिक दल उनीहरूका उम्मेदवारहरूले आश्वासन दिइरहेका छन्, यसलाई पत्याउने आधार अथवा उनीहरूले के गर्नु पर्थ्यो?
धन्यवाद विकासजी। पहिला कुरो त यहाँलाई धन्यवाद छ यस कारणले कि यहाँले भूमिकामा नै चाहिँ कर्णालीको खास मूल विशेषता स्पष्ट रूपमा राख्नुभएको छ। र जहाँसम्म मेरो कुरा छ, म एउटा आयोगको, कर्णाली विकास आयोगको अध्यक्षको हैसियतले मैले केही कुराहरू राख्न म पनि चाहन्छु। र खास गरेर कर्णाली विकास आयोग र कर्णाली विकास आयोगभित्र कुन जिल्लाहरू पर्छन् यो कुरा अलिकति हामीले चाहिँ ख्याल गर्नुपर्ने जस्तो लाग्छ मलाई। र कर्णाली विकास आयोग जो चाहिँ 2071 सालको एउटा गठन आदेश अनुसार निर्माण भएको हो र त्यसभित्र 5वटा जिल्ला अहिलेको जो हामीले कर्णाली अञ्चल भनिराखेका छौँ त्यसभित्रका हुम्ला, जुम्ला, डोल्पा, मुगु र जुम्ला चाहिँ यी 5वटा जिल्लाबाट त्यो जिल्लामा आधारित यो आयोग हो। र अब यहाँले जुन भन्नुभयो, जुन कर्णाली आयोगको जुन व्यथा छ र जुन अहिलेको परिस्थिति छ, यो कुरा चाहिँ एकदम ठिक हो। जस्तै उदाहरणको लागि अझै भन्ने हो भने जुन चाहिँ मानव सूचाङ्कमा छ, हाम्रो चाहिँ देशको चाहिँ सबैभन्दा कम मानव सूचाङ्क हुने चाहिँ जिल्ला पनि मुगु नै हो। र त्यहाँको गरिबी जुन चाहिँ छ, अहिले हामी 21को हाराहारीमा छौँ भने त्यहाँ चाहिँ 50% गरिबी छ र स्वास्थ्यको त्यही नै हालत छ, जुन चाहिँ सरदर आयुको दृष्टिकोणले हेर्ने हो भने पनि सबैभन्दा न्यून छ। यो दुःखलाग्दो कुरा हो। तर यहाँनिर यो दुःखलाग्दो कुरा हुँदाहुँदै त्यहाँका राजनैतिक दलहरूले प्रयास गरेनन् भन्ने कुरामा म सहमत छैन। किन त भन्दा उहाँहरूले आफ्नो हैसियतले हिजो पनि जुनसुकै दलहरू होस्, खास गरेर जब चाहिँ नेपालमा बहुदलीय व्यवस्थाको पुनर्स्थापना भयो त्यसपछि कर्णाली विकासलाई कसरी चाहिँ विकास गर्ने, कर्णाली क्षेत्रको कसरी विकास गर्ने भन्ने कुरामा चाहिँ त्यहाँका राजनीतिक दलहरू साह्रै दत्तचित्त भएको मैले पनि महसुस गरेको छु।
तर दत्तचित्त भएका छन्, तर पनि हामीहरूले रिपोर्ट पाइरहेका छौँ, हाम्रा संवाददाताहरू त्यहाँ हुनुहुन्छ, अहिले कर्णाली भेगमा हुनुहुन्छ।
र परिणामस्वरूप
यो चुनावी अभियानकै क्रममा त्यहाँका स्थानीय जनताहरू दुर्घटनामा परे, विभिन्न दुर्घटनामा परे, खास गरी लडे, विभिन्न भिरपाखाबाट लडे र उनीहरूले उपचार नपाउँदाखेरि एक सातामा मात्रै झन्डै 8-10 जना व्यक्तिको मृत्यु भएको छ। भनेको स्वास्थ्य चौकी पनि छैन र स्वास्थ्य चौकी गए त्यहाँ डाक्टर पाइँदैन, डाक्टर भए उपचार गर्ने मेसिनहरू पाइँदैनन्, औषधिहरू पाइँदैन। यो अवस्था छ, प्राथमिकतामा छ भनेर भाषण गर्नु र व्यवहारमा त्यसलाई इम्प्लिमेन्ट गर्नुमा धेरै फरक छ नि।
यहाँले भन्नुभयो त्यसको चाहिँ त्यसलाई अलि बेग्लै ढङ्गले हेर्नुपर्छ। कर्णाली क्षेत्रलाई, कर्णाली अञ्चलको म अहिले जुन कुरा गरेको छु, मेरो दायराभित्रको कुरा मैले गरिराखेको छु कि त्यो भूभाग यति ठुलो छ, 14.5% भूभाग छ हाम्रो नेपालको, जनसङ्ख्या चाहिँ 1.5% छ। करिब करिब चाहिँ तपाईँको चाहिँ भनेको मतलब 3,88,000 2011 को जनसङ्ख्या हो। त्यो त्यत्रो भूगोलभित्र त्यो छरिएर बसेको जनसङ्ख्या छ, त्यो अव्यवस्थित ढङ्गले बसेको छ। र अब त्यहाँ चाहिँ हुनुपर्थ्यो के त भन्दा सडकको सञ्जाल हुनुपर्थ्यो। जो प्रयास भइरहेको छ त्यो सडक बनाउन पनि एकदमै चाहिँ त्यहाँ विकट ठाउँ, असाध्यै चाहिँ कस्टली छ त्यो। र अहिले एउटा कर्णाली कोरिडोर गएको छ र ठाउँ ठाउँमा केही सडक भने त्यो एकदमै चाहिँ त्यो भनाइ हात्तीको मुखा जिरा जस्तो हो। त्यसको भूगोलको हिसाबमा हेर्ने हो भने, डेन्सिटीको आधारमा हेर्ने हो भने र त्यहाँ चाहिँ मुख्य चाहिँ समस्या भनेको चाहिँ यातायातको समस्या हो। नजिकको चाहिँ जुम्लाको चाहिँ अस्पताल, नजिकको चाहिँ कालीकोटको अस्पतालमा जान पनि उनीहरूलाई 2 दिन 3 दिन लाग्छ। त्यसैले तपाईँले अहिले भनेको जुन चाहिँ राजनीतिक दलहरूको चाहिँ प्रश्न उठाउनु भयो, अहिले सबैले कर्णाली विकास आयोगले पनि चाहिँ तपाईँको एउटा चाहिँ त्यहाँको चाहिँ जुन चाहिँ बोटलनेक छ, त्यो विकासको बोटलनेक, सारा चाहिँ सर्वाङ्गीण विकासको बोटलनेक चाहिँ यातायात हो भनेर चाहिँ हामीले चाहिँ केही चाहिँ योजनाहरू पेस गरेका छौँ। त्यस सँगसँगै त्यो यातायातको म भन्दैछु,
यातायात हो भनिरहँदाखेरि त्यहाँ उत्तर दक्षिण जोड्ने कोरिडोरहरू पनि योजनामा छन् र विकासको प्रक्रिया अगाडि बढिसकेको छ, जहाँ हुम्ला, मुगु, डोल्पा जोड्ने जुन कोरिडोर छ उत्तर दक्षिण, यसलाई एउटा लाइफलाइनको रूपमा पनि लिइन्छ त्यहाँ। तर प्राथमिकतामा छ, कार्यान्वयनको क्रममा छ, तर एकदमै ढिला सुस्ती। विकास गर्यो भने तर विकास कहिले पुरा हुन्छ भन्ने नै एउटा सडक निर्माण गर्नको लागि पनि दशकौँ कुर्नुपर्ने अवस्था।
अब यो त पहिला कुरो मैले भन्दै थिएँ कि अब पहिला त्यसलाई त्यो बोटलनेक ब्रेक गर्नको लागि त्यहाँको स्वास्थ्य, शिक्षा, सामाजिक विकास सबै कुरालाई चाहिँ एउटा विकसित अवस्थामा पुर्याउनको लागि, जनताको न्यूनतम आधारभूत कुराहरू पुरा गर्नको लागि वास्तवमा मैले देखेको कुरा नजिकको अस्पताल, नजिकको भनेको अस्पतालमा पुग्न पनि जनतालाई कठिन भएको हुनाले त्यहाँ चाहिँ सडकको विकास र अनि अर्को चाहिँ बस्ती व्यवस्थापन, यो दुईटा कुरा भयो भने अहिलेकै अस्पतालहरूले पनि धेरै नै सेवा दिन सक्छन् भन्ने मलाई लाग्छ। त्यसैले अहिलेका राजनीतिक दलहरूले सबैले प्रथम प्राथमिकता भनेको यातायातको सञ्जाल नै हो, यातायातको विकासै हो। जहाँसम्म यहाँले भन्नुभयो केही सडकहरू त निर्माण हुँदैछ होइन, त्यो निश्चित पनि हो र यसको भविष्य पनि छ, किनभने यहाँको स्रोत साधनको हामीले चाहिँ यो नेपालकै सबैभन्दा धनी चाहिँ स्रोत साधन हो, तर चाहिँ इन्फ्रास्ट्रक्चरको अभाव छ। त्यो इन्फ्रास्ट्रक्चर भनेकै इन्फ्रास्ट्रक्चरमा नै यातायातको कुराहरू आउँछ।
ती अभावहरूलाई चिर्नको लागि राज्य उपस्थित हुनुपर्ने। तपाईँ राष्ट्रिय योजना आयोगमा हुनुहुन्छ, राष्ट्रिय योजना आयोगको पनि कर्णाली विकास आयोगभित्र हुनुहुन्छ होइन? तपाईँहरूले चाहिँ के प्रयास गर्नुभयो कि त्यहाँको विकासको लागि, समृद्धिको लागि आधारभूत आवश्यकताहरू नै उनीहरूले पाएका छैनन्, ती त्यहाँका जनताले पाएका छन्, तपाईँहरूले चाहिँ के पुर्याउनु भयो त त्यहाँ कर्णालीमा?
एकदम महत्त्वपूर्ण प्रश्न सोध्नुभयो। यो कर्णालीका जनताहरूको एउटा चाहिँ भावनासित जोडिएको प्रश्न हो, जसले आज युगौँदेखि त्यही प्रश्नहरू गरिराखेका छन्। वास्तवमा त्यो केन्द्रबाट, राज्यबाट अलिकति उपेक्षित नै हो। मैले अहिले तपाईँलाई दुईवटा तथ्य दिएँ, जहाँ कि 3,88,000 मान्छेहरू बस्छन्, अहिले त 4 लाखको हाराहारीमा पुग्यो होला, र चाहिँ त्यत्रो भूभाग छ जहाँ प्रकृति सम्पदाले, जडीबुटीले, विभिन्न कुराले चाहिँ त्यो चाहिँ सुसम्पन्न क्षेत्र एउटा चाहिँ लाई हामीले चाहिँ उपेक्षा गरेकै हो, यो कुरा हामीले स्वीकार्नै पर्छ। त्यही कारणले गर्दा म भन्दैछु होइन, त्यो
तपाईँहरू आफै उपेक्षित भएको छ भनेर स्वीकार गर्ने, तपाईँहरू आफै कार्यान्वयन गर्ने स्थानमा हुनुहुन्छ, योजना बनाउने ठाउँमा हुनुहुन्छ।
तपाईँले ठिक भन्नु, मैले त्यसैको चाहिँ मेरो आफ्नो भनाइराख्न चाहन्छु कि यही महसुस गरेर त्यहाँका जनताको आवाज र अनि सरकारको, केन्द्रको सरकारको चाहिँ एउटा चाहिँ दुवै पक्षको एउटा चाहिँ समझदारीमा के भयो त भन्दा यो चाहिँ कर्णाली विकास आयोगको चाहिँ गठन भएको हो 2071मा। अहिले त्यो आयोगले 10 वर्षीय योजना पेस गरेको छ र प्रधानमन्त्री कार्यालयमा त्यो चाहिँ हामीले दर्ता गरेर राखिसकेका छौँ। केही समयभित्र मलाई लाग्छ त्यो चाहिँ आयोगबाट माने प्रधानमन्त्रीको अध्यक्षतामा बस्ने परिषदले त्यो पारित गर्छ, त्यसमा पनि त्यो उल्लेख भएको छ।
ठिक छ, तपाईँहरूको आयोगले जुन प्रतिवेदन निर्माण गरेको छ, यो प्रतिवेदन मन्त्री परिषदले पारित गर्यो, यसपछि कर्णालीको लागि के हुन्छ?
मन्त्री परिषदले पास गर्नुपर्ने छ, त्यो चाहिँ केही समयभित्र पास हुन्छ भन्ने हामीलाई लाग्छ, हामीले पेस गरिसकेका छौँ। र हामीले त्यसमा
त्यो प्रतिवेदनमा के उल्लेख गर्नुभएको छ जसले कर्णालीलाई चाहिँ परिवर्तन गर्न सक्छ, विकास र समृद्धिको बाटोमा हिँडाउन सक्छ, के छ त्यस्तो?
विकासजी, यो साह्रै चाहिँ एउटा दुःख लाग्दो कुरो हामीले के पत्ता लगायौँ भने हाम्रो देशमा त्यत्रो 14.5% ओगटेको भूभागमा हाम्रो सरकारी खर्च अहिलेसम्म 1.08% गइराखेको रहेछ। त्यो पनि सम्पूर्ण खर्च, क्यापिटल एक्सपेन्डिचरको मैले हिसाब गरेको छैन। हाम्रो हिसाबमा, हाम्रो चाहिँ सामान्य हिसाबमा हामीले के पायौँ भन्दा यदि हामीले 10 वर्षमा 1 खरब 61 अरब वर्षको चाहिँ 16 अरबको दरले हामीले पुँजीगत खर्च त्यहाँ गऱ्यौँ भने यो 7 वर्षमा यसले चाहिँ नेपालको हाराहारीमा पुग्छ त्यो देश, त्यो क्षेत्र, प्रदेश, अन्य प्रदेशको 7 वर्षपछि यो प्रदेशले उछिन्छ र 10 वर्षमा पुग्दाखेरि यसले 10%को चाहिँ
प्रदेश अरू अन्य प्रदेशको हाराहारीमा पुग्छ। 7 वर्षमा अन्य प्रदेशलाई उछिन्ने आधारहरू के के तय गर्नुभएको छ?
के के छ त भन्दा यसमा मुख्य कुरा चाहिँ हामीले बोटलनेक ब्रेक गर्ने चाहिँ हामीले चाहिँ यसको चाहिँ मुख्य चाहिँ नै यातायात हो। यसलाई चाहिँ हामीले चाहिँ एउटा चाहिँ महत्त्वपूर्ण कुरा के चाहिँ राखेका छौँ भने त्यो बोटलनेक ब्रेक गर्नको लागि ट्राइगर्सहरू हुनुपर्छ इकोनोमीमा। त्यो ट्राइगर्सहरू चाहिँ हामीले चाहिँ त्यहाँ केही कर्णाली विकासका चाहिँ गौरवका विषयहरू हामीले इङ्कित गरिदिएका छौँ, तोकिदिएका छौँ।
जस्तो कि
जस्तै कि हुन त एउटा राष्ट्रिय गौरव नै पर्यो कर्णाली कोरिडोर। र अर्को चाहिँ हामीले चाहिँ हाम्रो अध्ययनले के देख्यौँ भने हामीले चाहिँ हिल्सा जुन छ, हुम्लाको हिल्सा, त्यो हिल्सामा चाहिँ चिनियाहरूको चाहिँ विकास त आइसकेको छ उत्तरी राष्ट्रको चाहिँ, र त्यहाँबाट हामीले चाहिँ यदि फास्ट ट्र्याक जोड्दै हिल्साबाट चाहिँ जुम्ला हुँदै गमगढी हुँदै जुम्ला हुँदै अनि त्यसपछि त्यसलाई सुर्खेत जोडियो भने यसले त्यसलाई चाहिँ समृद्धिमा लैजान सक्छ। र अनि त्यो अनुसार
यो सँगै कर्णालीमा जडीबुटीको अपार सम्भावना छ भनिन्छ, पर्यटनको अपार सम्भावना छ भनिन्छ, पेट्रोलियम खानीसम्मका सिमेन्ट उद्योगहरू सञ्चालन गर्न सकिने सम्मका सम्भाव्यताहरू राजनीतिक दल अथवा विज्ञहरू, अरू अन्य विज्ञहरूले पनि त्यहाँ अध्ययन अनुसन्धानबाट पत्ता लगाएका छन्। तपाईँहरूको रिपोर्टबाट अथवा तपाईँहरूले त्यस्ता विषयहरूमा अध्ययन गर्नुभयो, अनुसन्धान गर्नुभयो?
होइन, हामीले त्यसबारेमा हामीले आफ्नो क्षमताले भ्याएअनुसार दिएको बजेटले को सीमाभित्र रहेर हामीले त्यो पनि अध्ययन गऱ्यौँ। गर्दाखेरि के देखिन्छ त भन्दा हामीले पहिलो चाहिँ हामीले यातायातलाई नै दियौँ र दोस्रो चाहिँ ऊर्जा रहेछ। त्यहाँ ऊर्जामा अहिले 22,000देखि लिएर 25,000सम्म कमर्सियली चाहिँ प्रडक्सन गर्न सकिन्छ भन्ने, 22,000 मेगावाटदेखि 25,000 मेगावाटसम्म प्रडक्सन गर्न सकिन्छ भन्ने चाहिँ छ। यसमा म एउटा कुरा विकासजी, मलाई समय भयो भने म थोरै भन्न चाहन्छु कि मैले मेरै आँखाले पनि के देखेँ त भन्दा अहिले नेपालमा सडकलाई हिसाब नगर्ने हो भने सबैभन्दा लो कस्टमा बिजुली त्यहाँ निकाल्न सकिन्छ। कसरी त भन्दा जस्तै हामीले बुढी गण्डकी त कुरा गरेका छौँ, हजारौँ मानिसहरूलाई त्यहाँबाट इभ्याकुएसन गर्नुपर्ने छ, अन्त लगेर चाहिँ माने बसोबासको व्यवस्था गर्नुपर्ने, हजारौँ मुरी धान, हजारौँ मन अन्नहरू त्यहाँ चाहिँ हामीले चाहिँ जुन चाहिँ अपर्च्युनिटी कस्ट हाम्रो छ, इकोनोमिक कस्ट जुन छ त्यसलाई हिसाब गर्ने हो भने कर्णालीमा त के रहेछ भने खासै गरेर 1-2 हजार मान्छेहरूलाई अन्त लगेर व्यवस्थित गरिदिने र चाहिँ त्यो जमिनको चाहिँ मुआवजाको पनि त्यहाँ समस्या छैन, ल्यान्ड अकुपेसनको पनि छैन र त्यो टोटलमा चाहिँ इकोनोमिकल्ली हेर्ने हो भने त्यहाँ कस्ट लो कस्टमा हाई ठुला ठुला मेगा प्रोजेक्टहरू त्यहाँ हुन सक्छन्। अब त्यो कुरामा हाम्रो चाहिँ अनि त्यस
तर कर्णालीको लागि सबैभन्दा धेरै सङ्घ संस्थाहरू कर्णालीको लागि खुलेका छन्, कर्णालीको विकासको लागि खुलेका छन् र कर्णालीको लागि भनेर सरकारले पनि सधैँ प्राथमिकतामा पर्छ, दलहरूको प्राथमिकतामा पर्छ, राष्ट्रिय योजना आयोगको पनि प्राथमिकतामा छ, एउटा विशेष आयोग नै गठन गरेको छ। तर त्यहाँको इन्डेक्स हेरौँ त, ह्युमन इन्डेक्स हेरौँ त कस्तो छ त्यहाँको, कति दर्दनाक छ अवस्था।
राइट तपाईँ होइन, मैले एउटा कुरा अहिले पनि जोड गरिराखेको छु, के हुँदो रहेछ भने विकासको लागि इन्फ्रास्ट्रक्चर नै हो अहिले। अब इन्फ्रास्ट्रक्चरमा जोड नदिने अरू विषयमा चाहिँ हामी चाहिँ रुलमलियौँ भने चाहिँ विकासले गति लिँदैन। त्यो चाहिँ के भएको छ त अहिले भन्दा एउटा यथार्थ हो, एनजिओहरू त्यहाँ चाहिँ च्याउ जसरी चाहिँ बर्खाको च्याउ जसरी उम्रिराखेका छन्, उनीहरूले चाहिँ इन्फ्रास्ट्रक्चरमा उनीहरूको भूमिका छैन, उनीहरूको त सोसियल पार्टमा मात्रै छ। त्यो सोसियल पार्ट पनि के हुँदो रहेछ भने विकास नगर्ने हो, इन्फ्रास्ट्रक्चर नगर्ने हो भने इन्फ्रास्ट्रक्चर नभएपछि यातायात नभएपछि अस्पताल र चाहिँ विद्यालयको पहुँच कम हुन्छ। अनि
हामी अहिलेसम्म केमा रुमलिरहेका छौँ भने केही किलो चामल कर्णालीका एउटा परिवारमा कसरी पुर्याउने भन्नेमा रुमलिरहेका छौँ। त्यही चामल अथवा अरू रोजगारीका अवसरहरू सिर्जना गर्ने, उत्पादनका अरू अवसरहरू सिर्जना गर्ने तर्फ तपाईँहरूको ध्यान कति गएको छ?
हामीले एकदम यहाँ तोकेरै भनेका छौँ, हाम्रो चाहिँ 10 वर्षीय योजनामा हामीले के भनेका छौँ त भन्दा कर्णालीको त्यो 14.5% भूभागमध्ये 1% भूभाग हामीले बुझ्दाखेरि के छ त भन्दा कृषियोग्य जमिन छ। त्यो 1% जमिनले अहिलेको जमानामा त्यो 4 लाख जनसङ्ख्या भोलि चाहिँ हामीले हाम्रो हिसाबमा 4.5 लाख जति पुग्न सक्छ अबको 10 वर्षमा। त्यो 4.5 लाखलाई होइन, देशलाई नै त्यसले सरप्लस दिन्छ।
र अहिलेसम्म तपाईँहरूको योजना, राष्ट्रिय योजना आयोगले योजना बनाउने अहिलेसम्मको योजना चाहिँ के देखिन्छ भने उनीहरूले आश्रित बनाइराख्ने, तर उनीहरूले आत्मनिर्भर बनाउने योजनाहरू निर्माण गर्न सकिँदैन।
त्यो 1% भूभाग चाहिँ तपाईँले भनेको कुरा यही नै छ। हाम्रो देशमा सबैभन्दा योजनाको कुरा गर्दाखेरि हाम्रो चाहिँ प्राथमिकता तोक्ने कुरामा हाम्रो कन्जुसाइ छ, यो कुरा म स्पष्ट भन्छु। यो देशमा कुन कुरालाई प्रायोरिटी दिने हो भन्ने कुरा अझै पनि हामी अल्मलिराखेका छौँ। हामीले आज 14औँ योजनासम्म आइपुग्दाखेरि पनि हामीले स्पष्ट रूपमा चाहिँ कि त भन्न सक्नु पर्यो प्रोजेक्ट वाइज जाउँ, प्रोजेक्टलाई महत्त्व दिउँ, अथवा कि त भन्न सक्नु पर्यो मार्केटले जे गर्छ गर्छ भनेर चाहिँ देशको भविष्य त्यस्ता चाहिँ क्षेत्रहरूको चाहिँ हाम्रा क्षेत्रहरूको विभिन्न क्षेत्रहरूको चाहिँ भविष्य छोडिदिनु पर्यो। होइन भने जब चाहिँ यस्तो देशमा त्यो सम्भावना छैन, किनभने तपाईँलाई थाहा छ मार्केट इकोनोमीले चाहिँ यो देशको चाहिँ सञ्चालन गरेर यसको चाहिँ सुनिश्चितता, यसको भविष्य सुनिश्चितता गर्न सक्दैन। हाम्रो मार्केट चाहिँ इम्पर्फेक्ट छ, यो कुरा स्पष्ट छ। त्यसैले हाम्रो राज्यको हस्तक्षेप, राज्यले चाहिँ तपाईँको चाहिँ योजना बनाएर योजनागत रूपमा नै अगाडि बढ्नुपर्छ। तर योजना गर्दाखेरि अहिलेसम्म हाम्रो त्रुटि भएकै हो। के भएको छ त भन्दा हामीले हाम्रो जस्तो डाइभर्सिटी भएको देशमा रिजनलाई हेरेर त्यहाँको भू योजना ल्यान्ड प्लानिङ गरेर ल्यान्ड पुलिङ, ल्यान्ड प्लानिङ गरेर कुन क्षेत्रमा कस्तो विकास गर्ने भन्ने चाहिँ हाम्रो स्पष्ट हाम्रो खाका आउनुपर्ने हो। यद्यपि हामीले क्षेत्रीय एकछिन थोरै क्षेत्रीय योजना बनाएकै छैनौँ भन्न त अलि मिल्दैन, तर स्पष्ट रूपमा क्षेत्रीय योजना आएको छैन।
पौडेलजी, अब अलिकति चुनावी सन्दर्भमा जाउँ।
सहरी विकासको दृष्टिकोणले हेर्दा भएकै होला जस्तो देखिन्छ, तर त्यसले चाहिँ यो आवश्यकता मेट्दैन। त्यस्तै तपाईँको पहिला पहिला चाहिँ अलिकति क्षेत्रीय योजनाको रूप चाहिँ केमा आयो भन्दा नुवाकोट रसुवा एकीकृत विकास अनि केवल यही भेरी कर्णालीका केही जिल्लाहरूलाई लिएर चाहिँ भयो। तर तिनीहरू के भने वासिङटनमा बनेका योजना हुन् तिनीहरू, र त्यो एउटा प्रोजेक्टको रूपमा छुट्टै किसिमले विदेशी चासोमा बनेको हुन्। त्यस कारणले हाम्रो खास खास क्षेत्रको महत्त्व के छ त, कहाँ कुन क्षेत्रमा के चाहिँ पोटेन्सियल छ, के चाहिँ त्यहाँ चाहिँ सम्भाव्यता छ, त्यसको चुनौती के हो? चुनौती त एउटै हो विकासजी। यदि हामीले इन्फ्रास्ट्रक्चर
पौडेलजी, अब चुनावको सन्दर्भमा जाउँ। अहिले निर्वाचन आइरहेको छ। निर्वाचनको बेलामा चाहिँ विकासका एजेन्डाहरू, त्यहाँका जनताको पीडाहरूलाई अलिकति मन्थन गर्ने, अन्तर्क्रिया गर्ने, निकाल्ने, जनताहरूले पनि प्रतिनिधिहरू मार्फत अथवा यस्तै हाम्रा सञ्चार माध्यमहरू मार्फत अगाडि ल्याउने एउटा माहौल पनि हो र आफ्नो त्यहाँका समस्याहरू उजागर गर्ने एउटा उपयुक्त अवसर पनि हो। यस्तो बेलामा राजनीतिक दलहरूले अलिक ठुला ठुला महत्त्वाकांक्षी योजनाहरू ल्याएका छन् कि पर्यटकीय स्थलको रूपमा विकास गर्ने, धेरै पर्यटकहरूलाई त्यहाँ भित्राउने, ठुला ठुला उद्योगहरू, जलविद्युत आयोजनाहरूसँगै अन्य उद्योगहरू पनि छन्, चुन उद्योग, सिमेन्ट उद्योग सँगै पेट्रोलियम पदार्थ उत्पादन गर्ने, एउटा खानीको अध्ययन गर्ने, अनुसन्धान गर्ने र निकाल्ने सम्मका उनीहरूले योजना ल्याएका छन्। अलिक महत्त्वाकांक्षी छन्। त्यहाँका जनताहरूको आवश्यकता आधारभूत छ, तर नेताहरूको योजनाहरू सुन्दाखेरि चाहिँ अलि बढी महत्त्वाकांक्षी जस्तो लाग्छ। तपाईँलाई के लाग्छ?
तपाईँले भन्नुभयो वास्तवमा त्यहाँका मैले अहिले पनि भने राजनैतिक दलहरूले अहिले पनि मैले बुझिराखेको छु, सबै राजनैतिक दलहरूले यातायातलाई उनीहरूले प्राथमिकता दिएका छन्, त्यसपछि ऊर्जा विकासलाई दिएका छन्, त्यसपछि जडीबुटी आदि सामाजिक विकासलाई उनीहरूले महत्त्व दिएका छन्, प्राथमिकता दिएका छन् र त्यसमा उनीहरूले आफूले जो सक्ने आफ्नो हैसियतबाट एउटा ल मेकरले जे गर्न सक्ने हो त्यो कुराहरू पनि उनीहरूले चाहिँ आफ्नो प्रतिबद्धता त्यहाँ जाहेर गरिराखेको मैले देख्छु। तर म के भन्न सक्छु भने त्यो रिजन यस्तो चाहिँ चुनौतीपूर्ण छ, तर यति पोटेन्सियल छ कि त्यहीँका जनताको आवाज र त्यहीँका जनताको परिश्रममा, त्यहीँको जनताको प्रयासमा मात्र त्यसलाई छोड्न हुन्न।
तर उनीहरूले जुन घोषणापत्र सार्वजनिक गरेका छन्, बाचा गरेका छन् जनताहरूसम्म, ती बाचाहरू पुरा गर्नको लागि एउटा आधार त चाहियो नि, कि त्यहाँ सडक निर्माण गर्नको लागि पनि एउटा आधार चाहियो, बजेटदेखि लिएर इन्फ्रास्ट्रक्चर लैजानको लागि त्यहाँ एउटा आधार चाहियो, जलविद्युत गृह निर्माण गर्नको लागि पनि एउटा आधार चाहियो, पर्यटकीय स्थल निर्माण गर्नको लागि पनि आधार चाहियो, जडीबुटीबाट प्रशोधन गर्नको लागि पनि एउटा आधार चाहियो। ती आधारहरू चाहिँ नभएका हुन् राजनीतिक दलहरूसँग, इभन तपाईँहरूसँग पनि ती आधारहरू छैनन्।
होइन, मैले अहिले स्पष्ट रूपमा भनेको छु, हामीसित रिजनल प्लानिङको अभाव भएकै हो। फलानु फलानु क्षेत्रमा कसरी विकास गर्ने, त्यहाँ के छ त, त्यहाँको चाहिँ प्रचुरता के छ, सम्भाव्यता के छ भन्ने कुरा हामीले चाहिँ ध्यान नदिएकै हो। तर अब यही आशाले यो जुन सङ्घीय संविधान लागू भइराखेको छ र यिनीहरूले प्रदेशले चाहिँ के गर्छन् त भन्दा आफ्नो जुन रिसोर्स हो त्यसलाई म्याक्सिमम अप्टिमाइज रूपमा चाहिँ उनीहरूले चाहिँ युटिलाइज गर्छन् भन्ने एउटा चाहिँ संविधानको आशय पनि छ। र दोस्रो कुरो के छ त भन्दा हुन पनि हो, संहिताको चाहिँ एउटा चाहिँ विशेषता, आर्थिक विशेषता त्यो पनि हो। र त्यसमा चाहिँ यदि हामीले लोक कल्याणकारी राज्यको परिकल्पना गर्छौँ भने प्रदेशहरूले चाहिँ आफ्नो क्षेत्रको चाहिँ त्यो सम्भाव्यता चाहिँ जुन छ त्यसलाई उजागर गर्नै पर्छ। नगरेर फेरि केन्द्रमा चाहिँ तपाईँको चाहिँ डिपेन्डेन्सी बढ्ने हो भने छिमेकी देशको कुनै कुनै प्रान्त सङ्घीयता लागू गरे पनि तपाईँको चाहिँ कैयौँ वर्षसम्म उनीहरू चाहिँ एउटा अन्धकार राज्यको रूपमा रहे।
पौडेलजी, आज हामीले कुरा गर्दाखेरि तपाईँले पनि बढी उल्लेख गर्नुभयो कि त्यहाँको भौगोलिक अवस्था चाहिँ त्यहाँको विकासको बाधक भन्नुभयो होइन तपाईँले?
अब त्यो आशा छ मलाई त्यहाँनिर। म कहिले पनि भौगोलिक अवस्थालाई म दोष दिन्न।
भौगोलिक,
भौगोलिक भनेको नगर्दाखेरि जहाँ पनि विकट हुन्छ, समुद्रको छेउ पनि विकट हुन्छ। तर के हो भने मुख्य बाधक के हो भने त्यो मैले फेरि पनि भन्छु, रिजनल प्लानिङ बनाएर त्यहाँको चाहिँ महत्त्व बुझिदिनु पर्यो केन्द्रले, हामी सबैले बुझ्नु पर्यो र योजनै बनाउनु पर्यो।
त्यसमा त्यहाँको विकासको मुख्य बाधक के हो त?
तपाईँको एउटा कुरा के हुन्छ, हुन त विवादास्पद कुरो छ, तर त्यो नुवाकोट रसुवा एकीकृत योजना हुनुभन्दा अगाडि त्यसको स्थिति के थियो अध्ययन गरौँ। त्यो एकीकृत विकास आयोजना एउटा क्षेत्रीय रूपको एउटा सानो मोडेल हो, त्यो थोरै त्यसलाई भन्न सकिन्छ। त्यसपछि नुवाकोट रसुवाको चाहिँ काँचुली नै फेरियो। म त्यो मैले देखेको कुरा हो त्यो।
हामी करिब अन्त्यमा छौँ, समय लगभग सकिएको छ कि अब मुलुक नै नयाँ संरचनामा जाँदैछ र खास गरी सङ्घीयतामा जाँदाखेरि त्यो 6 नम्बर प्रदेश अन्तर्गत पर्दछ। समग्र 6 नम्बर प्रदेश र विशेष गरी कर्णालीको विकासको लागि नयाँ संरचनामा राजनैतिक दल तिनका प्रतिनिधिहरूले के गर्नुपर्छ, सुझाव तपाईँको के छ?
धन्यवाद विकासजी। यहीँनिर हो अभाव। तपाईँले जुन कुरा औँल्याउनु भयो, तपाईँको प्रश्नले एउटा त्यहाँ चाहिँ मार्गनिर्देशनको लागि बल पुग्छ भन्ने मलाई लाग्छ कि सबै राजनीतिक दलहरूले चाहिँ केन्द्रसित मिलेर खास गरेर म फेरि भन्छु, इन्फ्रास्ट्रक्चरमा जोड दिएर हो। इन्फ्रास्ट्रक्चरमा जोड दिँदाखेरि, एउटा प्रोजेक्टमा जोड दिँदाखेरि, ग्रोथमा जोड दिँदाखेरि, सर्वाङ्गीण विकास एन्ड ओभरअल डेभलपमेन्टमा के समस्या त आउँछ, आर्थिक रूपमा पनि हामी त्यो विश्लेषण गर्न सकौँला, तर केही समय कष्ट गरेर इन्फ्रास्ट्रक्चरमै उहाँहरूले विशेष जोड गर्नुपर्छ। इन्फ्रास्ट्रक्चर भएपछि त्यो चाहिँ एउटा बुलेटको रूपमा त्यो विकास हुन्छ।
हस्, धन्यवाद यहाँको अमूल्य समय र विचारको लागि।
हस्, धन्यवाद विकास।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो राष्ट्रिय योजना आयोगका सदस्य चन्द्रकान्त पौडेल। आज हामीले उहाँसँग निर्वाचनमा 6 नम्बर प्रदेश, खास गरी निर्वाचनमा कर्णाली विकासमा राजनैतिक दलले उठाएका, खास गरी उम्मेदवारले दिएका आश्वासन र उनीहरूले प्रस्तुत गरेका विषयलाई कसरी सम्बोधन गर्ने भन्ने विषयमा कुरा गऱ्यौँ। राइज एन्ड साइनको यो खण्डबाट हामी बिदा लिन्छौँ। नमस्ते।